रेस्टुरेन्ट ओपनिङ पनि रहेको छ र आज विशेष गरेर हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरू दुईजना तिनजना हुनुहुन्छ अनरहरू है, यहाँलाई स्वागत छ यो कार्यक्रममा र आज तपाईँहरूको यो रेस्टुरेन्ट ओपन भएकोमा धेरै शुभकामना पनि छ।
हस्, धन्यवाद। श्री गणेशाय नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गं उपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। या सुरेश्वर सुरगणा देवाय तस्मै नमः। ओम नमो भगवते वासुदेवाय। आज पावन श्रीकृष्ण अष्टमीको पावन अवसरमा मतलब यो गाउँले रमाइलो रेस्टुरेन्टको चाहिँ आज उद्घाटन समारोहमा स्वस्ति वाचन गर्दै जननी जन्मभूमि पितृदेव सबैले चाहिँ के भन्दाखेरि यस रेस्टुरेन्टको उत्थान प्रगति समृद्धि र भनौँ फलदायी एउटा चाहिँ निर्णायक चाहिँ भूमिका रहोस् र चाहिँ यहाँ अर्ग्यानिक खानाका खाद्यान्नहरू रहेको हामीले पायौँ र सबैले माया देश तथा विदेशमा रहनुहुने व्यक्तित्व नेतृत्वहरूले माया गरिदिनु हुन समेत यो शुभकामना र चाहिँ आजको उद्घाटन कार्यक्रममा यो चाहिँ स्वस्ति वाचन द्वारा शुभकामना व्यक्त गर्दै उत्तरोत्तर कामना मतलब प्रगति र समृद्धिको कामना टक्राउन चाहन्छु। तथास्तु।
आजको यो कार्यक्रम मात्रै होइन, तपाईँले भित्र पनि गर्नुभएको थियो। जस्तो तपाईँहरूको आजको यो कार्यक्रममा पण्डितजी उहाँ हुनुहुँदो रहेछ, कति दिनुभयो उहाँलाई? होइन, मसँग रहेछ।
पण्डित
पण्डितजीलाई कति दिनुहुन्छ अब? उहाँले त खत्रै बचाइदिनु भयो।
आजको दक्षिणा
अब यो रेस्टुरेन्ट उहाँको आशीर्वाद कति लाग्यो भनेर अब केही समय रिजल्ट निक्लिन्छ, त्यो अनुसारको दक्षिणा
त्यो अनुसारको दक्षिणा पाउनुहुन्छ उहाँले।
अहिले परीक्षामा
उहाँको चित्त बुझ्ने गरी।
र उहाँको जुन त्यो मन्त्र भनाइ थियो नि, कडा थियो, कडा।
उहाँले धेरै राम्रो बोलिदिनु भयो। हाम्रो रेस्टुरेन्टमा यहाँसम्म आएर हामीलाई रेस्टुरेन्ट अगाडि बढाइदिन र उहाँले शुभकामना दिनु, यसको लागि हामी रमाइलो गाउँले तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना। यसै गरी तपाईँहरू जुन मिडियाका साथीहरू आइदिनु भयो, आज यस श्रीकृष्ण जन्माष्टमी पवित्र दिन हामीले यस रेस्टुरेन्ट ओपनिङ गर्न पाउँदा नि हामी एकदम सौभाग्य छौँ, खुसी छौँ र तपाईँहरू सबैलाई यस रेस्टुरेन्टमा आइदिएर यत्रो समय साथ दिनुभयो, तपाईँहरूलाई पनि हाम्रो टिमबाट धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा हाम्रो रेस्टुरेन्टले राम्रो गर्छौँ, राम्रो अर्ग्यानिक खाना खानेकुराहरू दिन सक्छौँ भन्ने हाम्रो चाहना हो। अन्य कुरा त जुन यहाँ आउने हाम्रो ग्राहक भनेको भगवान् स्वरूप हो, उहाँहरूलाई जे जस्तो तरिकाले खानेकुराहरू दिन सक्छ त्यसमा पनि हामी तयार छौँ।
जस्तो यो तपाईँको रेस्टुरेन्टमा चाहिँ के के पाउँछ? तपाईँको रेस्टुरेन्टमा आम मान्छेहरू भनौँ न, पब्लिकहरू किन खान आउने, के पाउँछ, त्यस्तो के छ तपाईँकोमा? अरू पनि छन् रेस्टुरेन्ट त, होइन?
हामी रमाइलो गाउँलेमा खाना खान नै किन आउने भन्दाखेरि जे कुरा हामी यहाँ आउने ग्राहकहरूलाई दिन्छौँ त्यो हाम्रो अर्ग्यानिक गाउँबाट लिएर आएका मकै, कोदो, पापड जस्तो तपाईँले त्यहाँ अगाडि घट्ट देख्नु, यहीँ पिसेर लोकल कुरा तपाईँहरूका अगाडि नै पकाएर तपाईँले देख्ने तरिकाले खाना खुवाउँछौँ। र हामीले कुनै पनि यहाँका जस्तो जिरा सिरा भन्दा यस्ता कुरा पनि हामीले गाउँबाटै लिएर आएर हाम्रो त्यो घट्टोमा पिसेर अझ यो मसला हामी आफै यहीँ पिसेर यहीँ उत्पादन गर्छौँ, त्यसरी अर्ग्यानिक खाना दिन सक्छौँ भन्ने नै उद्देश्यले नै यहाँ गाउँले रेस्टुरेन्ट खोलेको हो।
ए, हजुरको नामबाट जान्न चाहन्छु अब।
मेरो नाम दीपक आचार्य हो। हामी यस रेस्टुरेन्टमा तिनजना छौँ, दायाँमा मेरो साथीभाइहरू हुनुहुन्छ। यहाँ बस्दाखेरि यसो गरौँ न रेस्टुरेन्ट, केही व्यवसाय गरौँ भनेर उद्देश्यले खोलेको। हेर्दैछु आगामी दिनमा रमाइलो गाउँलेले कतिको ग्राहकहरू तान्नुहुन्छ त्यो समयले नै बताउनेछ।
तपाईँ मिडियम हुनुहुन्छ कि जस्तो बिचको भाइ, जेठो भाइ, जेठो दाइ उहाँ, कान्छो भाइ उहाँ हो?
होइन, हामी तिनैजना, ऊ र म साथी, मेरो भाइ, हामी तिनैजना मिलेर केही एउटा नयाँ बिजनेस हो जसले 20-25 जना भाइ बहिनीहरूलाई
तर मैले अघिदेखि याद गरेँ, यो अन्तर्वार्ता लिँदाखेरि अन्टसन्टो यही प्रश्न गऱ्यो भने त उहाँले मलाई ठोक्नुहुन्छ जस्तो लाग्यो, हेर्दै डर लाग्यो।
त्यस्तो होइन, तपाईँ रमाइलो पनि गर्नुहुँदो रहेछ, खुसी लाग्यो। एक्सर्साइज गर्नु, स्वास्थ्यको लागि हेल्थ रहनु, त्यो गर्नु त नराम्रो होइन, कसरी आफूले बुझ्नु
यो रमाइलो गाउँलेको खानाले बनेको बनेको।
रमाइलो गाउँलेको खाना खाएर यस्तो हुनुभएको।
हो
ओहो, ल खाना खानेको लागि रेस्टुरेन्ट पनि खोल्नु भएको।
हो, हजुर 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 हजुर।
तपाईँको नामबाट जान्न चाहन्छु, अलिकति रमाइलो त भयो।
मेरो नाम मिलन जोशी, म यहीँ गङ्गा IT चालक हो मेरो।
हजुर।
हामी चाहिँ तिनजना साथी मिलेर यो रमाइलो गाउँले रेस्टुरेन्ट एउटा कन्सेप्ट, गाउँको कन्सेप्टले चाहिँ खोलेका छौँ। यो चाहिँ अब हामीले अब रेस्टुरेन्टहरू त धेरै खुलेको छ, तर टिपिकल गाउँले पाराको अलिक कमै छ। त्यो चाहिँ यो हाम्रो यो एरियामा खासै छैन। केही नयाँ गरौँ, नयाँ दिउँ पब्लिकलाई भनेर हामीले यो खोलेको।
ल ठिक छ, तपाईँहरू तिनजना पार्टनर हुनुहुन्छ होइन, म तिनजनालाई सेपरेट सेपरेट प्रश्न गर्छु तपाईँलाई होइन। एउटा सोध्छु, तपाईँको यहाँनिर चाहिँ पाउने खानेकुरा के के होला?
हाम्रो यहाँ चाहिँ एकदम होइन, हाम्रो चाहिँ एकदम यो गाउँबाट ल्याएको लोकल कुखुरा।
तपाईँहरूले नबताइदिनु होला है, उहाँलाई मात्रै थाहा छ।
हामी लोकल खसी गाउँबाट ल्याएको र आँखा अगाडि नै हाम्रो यो घट्टो अहिले लगभग लगभग देशबाटै लोप भइसकेको छ होइन, त्यो पनि हामीले यहाँ राखेका छौँ। त्यो घट्टोमा लाइभ आफैले चाहिँ घट्टो चलाएर ढेँडो पिठो पिसेर ढेँडो बनाएर लोकल।
मतलब ग्राहक आफैले पिस्ने, कतिलाई त नआउला नि त।
हजुर हजुर, उहाँहरूले होइन होइन आएन भने हामी सिकाउँछौँ नि, हाम्रो सिकाउने पनि हुनुहुन्छ, आएन भने उहाँहरूले हामीसँग सोध्नु सक्नुहुन्छ।
ए
त्यो चाहिँ हामीले लोकल गाउँले पाराले हामी बनाएर उहाँहरूलाई टेस्ट दिन्छौँ।
त्यो कुखुरा चाहिँ कस्तो हुन्छ भाले? त्यो कुकुरी कहाँ गर्ने हुन्छ कि चच चच गर्ने हुन्छ कि?
अब लोकल भनेपछि सानैदेखि नै त्यो एकदमै कडा कडा हुन्छ होइन, यहाँको जस्तो त्यो
कडा हुन्छ है।
पुरै गाउँले
जस्तो तपाईँको उहाँ भाइ पनि होइन, हेर्दाखेरि लोकल देख्नुहुन्छ नि उहाँ पनि।
ब्रोइलर होइन होइन। हामी साथी नै हो, हामी साथी नै हो, हामी साथी नै हो।
साकिने ब्रान्ड हो, म साकिने ब्रान्ड हो कि।
जस्तो अहिले कतिपय ठाउँमा लोकलको मासु तथा भनौँ न कालिजहरू पनि पाउँदैछ, के छ कालिज पनि पाउँछ तपाईँको?
हजुर हजुर। अब यस्तो छ, काली चाहिँ अब पहिला जस्तो लोकल भनेर अब जङ्गलको पाइँदैन, अब अहिले सबैले पालेरै,
होइन, जङ्गलको त खानु पनि त अपराध हो नि त, फेरि प्रहरीले पक्रिन्छ नि फेरि।
त्यही त त्यही भन्दैछु म, अब सबैले पालेरै अब त्यो एउटा चाहिँ नि फर्मबाटै उत्पादन गरिरहेको छ कालिज। अहिले हामीले ठ्याक्कै लोकल कुखुरालाई फोकस गरेका छौँ। कालिज पनि अब भविष्यमा त्यसको पनि योजना बनाउँदैछौँ हामीले।
हुन्छ, उहाँले मलाई भन्नुभयो कि गाउँको खसी, अब के छ छतभरि खसी त होला पक्कै पनि।
होइन, हामीले यहाँ अगाडि सबैले देख्ने गरी त्यहाँ खोर पनि बनाएको छौँ। तपाईँले अहिले देख्नु नै जस्तो हामीले कुखुराहरू पनि अरूको जस्तो ढाँटेर यहीँ परबाट लिएर आएको रहेछौँ गाउँमा।
मैले यो प्रश्न किन गरेको भने कतिपयले झुक्क्याएका छन्, स्वयं म पनि परेको छु त्यसमा।
हजुर, हामी त गाउँले गाउँले कहिल्यै झुट बोल्दैन, यो तपाईँ आफै विश्वास गर्नुहोस्।
होइन होइन, अन्त भनेको मैले।
अन्त के हुन्छ त्यो हामीलाई थाहा भएन। हामी जे गर्छौँ तपाईँहरूको आँखा अगाडि पसेर दिन्छौँ। यो कुराहरू तपाईँले आफै देख्नुहुन्छ। अहिले चाहनुहुन्छ भने त्यहाँ फोटो पनि देख्नुहुन्छ। र हाम्रो मेन उद्देश्य अहिले पनि भने अहिले पनि भन्छ, हाम्रो मेन भनेको लोकल खाना ढिँडो दिने उद्देश्य हो। अन्य कुरा त आफ्नो ठाउँमा जाने र हाम्रो यहाँको स्पेसल भनेकै लोकल खाना र ढिँडो खाना नै हो।
ए जस्तो अब म तपाईँसँग कुराकानी गर्छु, हजुरको नाम पनि बताइदिनुहोस्।
नकुल सर
हजुर नमस्कार, मेरो नाम चाहिँ नकुल नेपाल हो, घर
त्यता
अब तपाईँ जस्तो होइन यहाँनिर बस्ने व्यवस्था कस्तो कस्तो छ, कुर्सी के छ कस्तो छ अलिकति बताउनुहोस् त्यो पनि।
सिन्धुपाल्चोक। होइन, कुर्सीहरू अब विभिन्न खाले छ, विभिन्न रङका, विभिन्न चाहिँ आरामदायी सिटहरू पनि फरक फरक।
खानेकुराको विषयमा तपाईँले जोड्नुभयो।
अब कसैलाई नरममा बस्नु मन पराएको देखियो, कोहीलाई अलि हार्डमा बस्नु मन पराएको देखियो। उहाँहरूले कसैको ढाड दुख्ने बानीले अलि साह्रो कुर्सी खोज्नेलाई पनि छ होइन, सफ्टमा बस्नेलाई पनि छ।
नरम कुर्सी खोज्नेलाई पनि छ।
हामीसँग 5 स्टारदेखि लिएर भट्टीसम्ममा बस्ने कुर्सीहरू सबै एभाइलेबल छ।
अनि जस्तो तपाईँको
यो गाउँले भनेको यो अहिलेको चाहिँ नि सुधारिएको गाउँले हो। यहाँ विभिन्न जस्तोमा तपाईँहरूलाई सिटको उपलब्ध हुनु पर्यो भन्ने आकाङ्क्षा छ, त्यो आकाङ्क्षा अनुसारको सिट उपलब्ध छ।
यो गाउँ रमाइलो गाउँले रेस्टुरेन्टमा बिजुली पानीको व्यवस्था चाहिँ छ कि छैन यस्तो?
बिजुली पानी नभए त अहिले काठमाडौँको चाबेल चोकमा रेस्टुरेन्ट कसरी खुल्छ र? तपाईँको कोही सधैँ अलि हँसाउने खालको मात्रै हो।
होइन, मेरो भनाइ चाहिँ के हो भने यो भिडियो हेर्दाखेरि आम दर्शक श्रोताले इन्टरटेनमेन्ट गरी गरी हेरुन्, अरू पनि नछोडुन् भन्ने मेरो मान्यता हो।
हो, छ छ छ, त्यो सबै चिज छ। हामीले यो नेपालभरिको ग्रामीण
कतै तपाईँहरूले इलिगल सोरुममा अहिले त कता कता चलेको छ नि, गाउँको लोकल पनि बेच्न पाउनुपर्छ है भन्ने कुराहरू उठिरहेछ क्या। गाउँको सबै कुरा पाइरहँदाखेरि त्यो चाहिँ बनाउनु थाल्नु भएको छैन नि,
होइन, त्यो बनाएको छैन। त्यो भन्न जति सजिलो छ त्यो बनाउनलाई जो पायो त्यसले सक्दैन पनि होइन।
गाह्रो छ है।
अब त्यसको चाहिँ अब सरकारले नै त्यसलाई ब्रान्डिङ गर्ने भनेको छ। अब ब्रान्डिङ गर्यो भने हामी कहाँ नि पाउँछ। अब हामी आफैले बनाएर दिन्छु भन्ने कुरा होइन। हामीले के हो हामीले भन्ने कुरा हो भने यहाँ आएको कस्टमरहरूले आफ्नो आँखा अगाडि पिठो मै पिन्छु, मैले पिनेको पिठोको ढिँडो पकाउनु हामी हेर्छौँ, या अलिकति ठुलो 8-10 जनाको परिवार आएर हाम्रो बाहिरै चुलो पनि लगाएको छ, बाहिरै चुलोमा हामी रमाइलो गर्दै पकाएर खान्छौँ भन्यो भने हामी त्योसम्म उपलब्ध यहाँ गराइदिन्छौँ।
जस्तो तपाईँको यो भित्र कम्पाउन्ड पनि ठुलो देखेँ मैले होइन, जस्तो कहिले कसैको विवाह पार्टी व्रतबन्ध हुन्छ नि, कतिपय त पार्टी प्यालेसमा जान्छन्, त्यो व्यवस्था।
छ, सबै छ, त्यो सबै छ। विवाह व्रतबन्ध तिजको कार्यक्रम मात्रै आउँदो शनिबार 15 गते 5वटा कार्यक्रम छ हाम्रो। 5 स्टेप छ माथि छतदेखि यहाँसम्म हिसाब गर्दा स्टेप स्टेप छ।
पार्किङ त राम्रो ठाउँै देखिनँ त मैले तपाईँको पनि।
पार्किङ त यहाँ कस्टमर आउनुभयो भने उहाँहरूको गाडी सेफ ठाउँमा लगेर यहाँ विकल्पहरू धेरै छ, आउनु पर्यो पार्किङ गर्ने जिम्मा टेन्सन छैन, हामी गरिदिन्छौँ।
भित्रै छ, धेरै छ है, टेन्सन छैन। ल ठिक छ। अब म यता हाम्रो यतिखेरको हिरो सर भन्न चाहन्छु आजको लागि चाहिँ, अरू बेला नेताजी भन्थ्यो, पुण्य सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सर।
तपाईँ अगाडि हुँदाहुँदै मलाई हिरो भन्नुभयो भने लज्जित हुन्छु म।
यो रमाइलो गाउँले रेस्टुरेन्टको विषयमा बोल्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
कुरा होइन, म हमेसा नेपाली उद्यमीहरूको लगानी नेपालमै हुनुपर्छ र हामीले मल्टिनेसनल प्रडक्ट होइन, टिपिकल गाउँले प्रडक्टलाई, अर्ग्यानिक प्रडक्टलाई जोड दिनुपर्छ। यहाँको उत्पादन, यहाँको लगानी, यहाँको व्यवसाय, यहाँको इन्टरप्रेनरसिपलाई नै बढी महत्त्व दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे नकुलजी, हाम्रो आचार्यजी, उहाँसँग जोशीजी, उहाँहरूसँग भेट हुँदाखेरि मैले डिएसपी साहबसँग पनि कुरा गरेँ। हामीले के हेऱ्यौँ भने एउटा त यहाँको इन्फ्रास्ट्रक्चर, लोकेसन कोही भुलिँदैन।
नेपालीमा बोल्नु न अलिकति।
भनौँ न, कुनै कुनै यस्तो दामी रेस्टुरेन्ट हुन्छ, लोकेसन दिँदा गुगल हेर्दा पनि उनीहरू भुलिन्छ।
लोकेसनलाई नेपालीमा के भनिन्छ?
लोकेसन भनेको त्यो निर्धारित स्थान, जहाँ निर्दिष्ट स्थान। तपाईँको के हुन्छ भने जसले पनि यो लोकेसन एकचोटिदेखि दुईचोटि दिएपछि मिस गर्दैन। पहिलो कुरो त्यति प्राइम लोकेसनमा मुटुमै छ। यो चाबहिलको गणेश स्थानबाट ओह्रालो लाग्दा भत्केको पुल नपुग्दै ठ्याक्कै गाउँले लोकल, गाउँले रमाइलो, रमाइलो गाउँले रेस्टुरेन्ट भन्ने बित्तिकै सबै यहाँ आइपुगिहाल्छ, नम्बर एक। नम्बर दुई, उहाँहरूको जुन तत्परता छ नि, उहाँहरू अमेरिका जान सक्नुहुन्थ्यो, युरोप सेटल हुन सक्नुहुन्थ्यो, अरू ठाउँ जान सक्नुहुन्थ्यो। उहाँले यहाँ कति धेरै रोजगारी दिनुभएको छ, कति धेरै मान्छेहरूले यहाँ काम पाइरहेछ, कति राम्रो भइरहेछ। अनि अर्को कुरो चाहिँ यहाँको अर्को विशेषता मैले के देखेँ भने अत्यन्तै हाइजेनिक र अर्ग्यानिक फुड छ र प्राइस चाहिँ अत्यन्तै रिजनेबल छ है। यहाँ मेनु सस्तै मान्छु म यहाँ यत्तिको मेनुलाई, यत्तिको सुविधासहित यो मेनु भनेको असाध्यै सस्तो हो। तपाईँहरू पनि आउनुहोस् र साथीहरूले फोन नम्बर तल राखिदिनु होला यो रेस्टुरेन्टको। र यहाँ आउन धेरै साथीहरू चाहन्छन्, एकचोटि आएको अर्कोचोटि फर्किन्छ, यो चाहिँ ग्यारेन्टी।
पल्किनु भएन भने तपाईँको हामी टुप्पी काट्छौँ फेरि।
होइन, त्यो चिज चाहिँ उहाँले भन्नुभन्दा पनि यहाँ आएर खाएको चिज मिठो भएन भन्नु भने त्यसको हामी पैसै लिँदैनौँ, यो ग्यारेन्टी गर्छ गाउँले रेस्टुरेन्टले।
मजाकै फेरि हो र, यो त 100% भन्नु।
नमिठो भयो भन्ने र कम्प्लेन आएको चिजको हामीले पैसा लिँदैनौँ।
अब पूर्व डिएसपी साहब, अब कसरी हेर्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
अन्तिममा के त भन्दा उहाँ चाहिँ यो राष्ट्रको एउटा उद्यमीको चाहिँ द्योतकको रूपमा, एउटा प्रेरणाको रूपमा नेपाली चाहिँ युवाहरूलाई एउटा दह्रो र खरो सन्देशको प्रेरणाको पात्रको रूपमा स्थापित हुनुभयो। उहाँले चाहिँ आफ्नै देशमा आफ्नो 10 नङ्ग्रा ख्याएर देशको विकास, समृद्धि, स्वरोजगार चाहिँ उद्यमशीलतालाई अगाडि बढाएर हामी यो देशमै रमाउनुपर्छ भन्ने खालको एउटा जो उदाहरण दिनुभयो, यो रमाइलो गाउँले चाहिँ रेस्टुरेन्टबाट एउटा उदाहरणीय पात्रको रूपमा प्रस्तुत हुनुभएका हाम्रा श्रद्धेय तिनजना ओनरहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद। र यस भनौँ यो रेस्टुरेन्टलाई एउटा बुस्टअप गर्ने काममा सही तथ्य रूपमा प्रसारण गरेर होइन एउटा विश्वमा पुर्याउन जुन योगदान यहाँहरूबाट भएको छ, हाम्रो पुण्य सरज्यूबाट जुन एउटा पहल भएको छ, उहाँहरू सबैलाई मुरीमुरी धन्यवाद दिँदै यो चाहिँ रेस्टुरेन्टको उन्नति, प्रगति र समृद्धिको चाहिँ कामना नै गर्दछौँ र सदैव हामी उहाँहरूसँग चाहिँ टचमै रहने चाहिँ अपेक्षा पनि गर्दछौँ।
हुन्छ, तपाईँको नम्बर बताइदिनुहोस् त रेस्टुरेन्टको,
रेस्टुरेन्टको नाम त मलाई याद छैन, हाम्रो पर्सनल 9851118279।
आफ्नै बताइदिँदै हुन्छ।
अरू साथीको 98
9851034385
9851034385।
85।
ल हुन्छ, अब जाँदा जाँदै एकचोटि तपाईँको रेस्टुरेन्टको नाम जय भनेर अगाडि राख्नुहोस् अनि कराउनुहोस्, टोले सुन्नुहोस् ल।
जय रमाइलो गाउँ।
एकैचोटि
जय जय
भएन, पहिला खानै खानु भने तपाईँहरूले।
जय रमाइलो गाउँले।
ल, पुण्य सरले चाहिँ धेरै खानुभएको छ।
जय जननी, जय मातृ, जय।
जय जननी, जय।